रेडियो कार्यक्रम महिला बोल्छिनमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट दुर्गा देवकोटाको नमस्कार। आजको कार्यक्रममा हामी बैङ्कटेश्वर लक्ष्मीनारायण मन्दिर निर्माणका लागि महायज्ञ सञ्चालन गरिएको थियो। महायज्ञ सञ्चालन मूल आयोजक समितिका संयोजक चन्द्रकला रावलसँग महायज्ञ समापनपछि महायज्ञ कस्तो भयो भने आज हामी कुराकानी गर्दैछौँ। बैङ्कटेश्वर लक्ष्मीनारायणको मन्दिर निर्माणका लागि यहाँहरूले महायज्ञ आयोजना गर्नुभयो। आम्दानी खर्चको अवस्था के छ?
सर्वप्रथम दुर्गा बहिनीलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा मेरो राधे राधेको अभिवादन छ।
हाम्रो आम्दानी भएको चाहिँ 15,40,234 रुपियाँ। खर्चमा हाम्रो 5,61,000 हाम्रो खर्च भयो। हामीले मन्दिरलाई चाहिँ 9,78,598 रुपियाँ हामीले मन्दिरलाई दियौँ।
पूज्य श्री खगेन्द्रजी महाराजलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति सानो उमेरमा यति धेरै ज्ञानको कुराहरू हामीलाई सिकाएर दिएर जानुभयो। हामी भित्र भएका बेकार चिजहरू लिएर जानुभयो र आफूभित्र भएका ज्ञानका कुराहरू हामी माझ पोखेर जानुभयो। उहाँलाई पनि फेरि पनि धेरै धेरै धन्यवाद भन्दछु। यस्तो सपुत सबै आमाबाट जन्म होस् भनी म कन्हैयासँग बारम्बार प्रार्थना गर्दछु।
भनेपछि महायज्ञमा राम्रो दान सङ्कलन भयो।
हजुर, एकदम राम्रो। महाराजीले बोलेका वचनहरू छन् नि, उहाँले बोलेका र सबैले साथ दिएको। महाराजीले जब दानको महिमा भन्नुभयो नि, मलाई त महाराजले भनेको त्यो शब्द पनि साह्रै मनपर्छ। एउटा उहाँले भन्नुहुन्छ, मुखम पवित्रम यदि राम नामम, हृदयम पवित्रम यदि वर्म ज्ञानम, चरणम पवित्रम यदि तीर्थ गमनम, हस्तम पवित्रम यदि पुण्य दानम। दान भनेको पैसा रुपियाँ मात्र होइन, राम नामले पनि दान हुन्छ र हाम्रो चरण तीर्थसम्म गयो, भागवत पण्डालसम्म गयो भने त्यो पनि दान हुन्छ भन्नेले उहाँले दानको महिमा भनिसकेपछि होला जस्तो लाग्छ मलाई। एक दुई दिन त अलि गाह्रै थियो कि म्यानेजमेन्ट गर्न, त्यसपछि हजुर उठ्दैन कि भन्ने भित्रभित्रै चिन्ता थियो।
उठ्दैन कि भन्ने।
जब महाराजीको प्रवचन र टीकापुरवासीले सबैले साथ दिए, हुन त भगवानको कृपा भयो भने जहाँ भगवानको कृपा हुन्छ, जस्तै भनिएको छ नि, मुखम करोति वाचालम पंगु लङ्घयत गिरिम यत कृपा तमह वन्दे परमाधवम भनेको, जस्तै आँखा नदेख्नेले पनि आँखा देख्न सक्छ र खुट्टा नभएकोले पनि पहाड चढ्न सक्छ। तर हामीले सत्कर्मको बाटो छोड्नु हुँदैन। सत्कर्मको बाटो लाग्यो भनेपछि सत्यको विजय पनि हुन्छ नानु, र भगवानले हार्न कहिले दिनुहुन्न। यसमा चाहिँ म एकदमै पूर्ण विश्वासमा छु। म चाहिँ भगवानको कृपा भयो र भागवत यति भव्य र सभ्यको साथमा सफल भयो, यसैमा एकदमै खुसी छौँ हामीहरू त। यस्तो होला सोचेकै थिएनौँ कि, तर यो सुनेकी थिएँ र मैले यसलाई फलो गरेकी थिएँ। भगवानको कृपा भयो भने सबै सम्भव हुन्छ। हामीले त सोच्ने मात्र हो, पुगाउने उहाँले हो, भगवानले नै पुगाउने हो। उहाँले पुगाउनु भयो, हामीले सोच्यौँ।
यस्तो समयमा जस्तो अब आर्थिक मन्दी छ, व्यापार व्यवसाय पनि छैन, व्यापारीहरूसँग पनि नागरिकहरू पनि पैसा छैन भनिरहेको अवस्थामा चाहिँ 15 लाख पैसा कसरी उठ्यो त?
हजुर, त्यही भने नि मैले, भगवानको कृपा, सबै उहाँको कृपा र उहाँले कृपा गर्नुभयो। सबै भनौँ न, नदिने मान्छेलाई पनि मन लाग्यो जस्तो लाग्छ मलाई चाहिँ है। टीकापुरबाट मात्र होइन, बाहिर देशबाट पनि आएको छ। जस्तै हाम्रो जो मैले 15 लाख मध्ये 63,000 भागवत पछि आएको, भागवतमा उठेको तर आइपुगेको थिएन, त्यसैले हामीले भागवतमा सुनाउन भ्याएनौँ। भागवत सकिएको 2-4 दिनपछि त्यो 63,000 रुपियाँ आएको हो बाहिर। हजुर, विदेशबाट, अमेरिकाबाट आएको हो। भनेपछि बाहिरबाट पनि यो पनि सबै भगवान्कै कृपा, उहाँले चाह्यो भनेपछि सबै सम्भव हुने रहेछ कि।
मन्दिर बनाउनका लागि मानिसहरूले स्वस्फूर्त रूपमा पनि एकदम खुसी भएर सहयोग गर्नुभयो।
हजुर, हामीले कसैलाई कर काप चाहिँ गरेनौँ। आफ्नो आफन्तलाई चाहिँ ल यसो मन्दिरको लागि हो, हजुरहरूले नगरे कसले गर्ने भन्ने जस्तो कुरा हामीले गरिसकेपछि उहाँहरूले चाहिँ दिल खोलेरै गरे जस्तो लाग्छ मलाई चाहिँ है। पहिला सुरु त बाहिरबाट आएको थियो, बाहिरबाट आएको हामीले सुनाउँदा, त्यसपछि टीकापुरवासीले पनि दिए। अहिलेको यो अवस्थामा यति पैसा उठ्नु भनेको त धेरै राम्रो हो, धेरै राम्रो। तर भगवान्ले चाहेपछि के हुँदैन रहेछ। अब जे होस् हाम्रो मन्दिर पनि पूर्ण हुने भयो र प्राण प्रतिष्ठा पनि हुने भयो विग्रहको। हामी यसैमा एकदमै खुसी छौँ।
यहाँहरूको लक्ष्य पुरा भयो।
हजुर, हाम्रो लक्ष्य चाहिँ पुरा भयो।
अनि जस्तो अब यो पैसा उठाउने भन्ने कुरा त सामान्य कुरा होइन नि त, होइन?
हजुर,
यहाँहरूको मेहनत, यहाँहरूको बोलीमा नागरिक प्रभावित हुनु अथवा चाहिँ अथक मेहनत, रात दिन हिँडिराख्नु भएको थियो, अनि कतिको दुःख गर्नु पर्यो?
दुःख त हामीले धेरै गरेको नानु, रात दिन एक बनाएर हिँडेको हामीले है। प्रचार प्रसारदेखि लगेर यो सबै शक्ति भगवान्ले नै दिनुभएको हो कि, यो बाटो पनि उहाँले नै देखाउनु भएको हो। मैले भने नि उहाँको कृपा यति छ, प्रभुको कृपा आँखाले देखिएको छ, उहाँले चाह्यो भने।
अनि जस्तो अब यो महायज्ञ सफल हुँदा होइन, अब यहाँहरूले चाहिँ जुन मन्दिर निर्माणका लागि आवश्यक पैसा थियो त्यो जुटाउनु भयो, अनि महायज्ञ सफल हुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लागेको छ?
हजुर, एकदमै खुसी लागेको छ नानु मलाई त। अब विश्वास पनि थियो, मलाई भगवान्प्रति विश्वास गर्नु नै ठुलो कुरा हो। मलाई त म पूर्ण विश्वासमा थिएँ, सफल हुन्छ, प्रभुले हार्न दिनुहुन्न। मैले यस्तो कार्यक्रम भनौँ न अरू ठाउँ पनि गरेको है, तर कहिल्यै पनि यस्तो सुरुमा चाहिँ निराश हुनु परेन। सुरुमा चाहिँ एकदमै गाह्रो हुने, किनकि भगवान्ले परीक्षा लिनुहुन्छ नि त नानु। सुरुमा चाहिँ एकदमै गाह्रो हुने, त्यसपछि चाहिँ यति सहज यति सहज तरिकाले सम्पन्न हुने कि यसमा चाहिँ यति खुसी लाग्छ। भगवानको यो कृपा, यो आशीर्वाद सधैँ रहिराखोस् भन्न चाहन्छु म। भगवानलाई यही बिन्ती पनि गर्दछु, प्रभुको इच्छा सदैव कृपा भइरहोस्।
जस्तो हाम्रो समाजमा छ नि, उमेर पुगेपछि अथवा चाहिँ अलिकति ज्येष्ठ नागरिक भएपछि धर्मकर्ममा लाग्ने, अब यस्तो सामाजिक काममा लाग्ने गरेको देखिन्छ होइन। तपाईँ चाहिँ युवा अवस्थामा होइन, तपाईँको आफ्नै पनि जीवन छ, व्यापार व्यवसाय छ, घर व्यवहार छ, सब थुप्रै कुरा छ। अब जस्तो वृन्दावन पनि गइरहनुहुन्छ, उहाँ पनि महायज्ञ लाउनुभयो, जस्तो दौलतपुरमा पनि महायज्ञ लगाएको जानकारी पाएको थिएँ मैले होइन। यहाँ पनि अब जस्तो त्यसै पनि हाम्रो समाजले महिलालाई महत्त्वपूर्ण जिम्मेवारी दिन डराउने अवस्थामा यस्तो धार्मिक कार्यको अगुवाई गर्न तपाईँलाई चाहिँ केले हौसला दिएको?
मलाई चाहिँ यो प्रभुकै इच्छा भयो होला सायद, उहाँले मलाई इसारा दिनुभयो होला। जुन कार्य हामी गर्छौँ नि, यो सत्कर्म गर्न सक्नु पनि उहाँको कृपा भएपछि मात्र हुँदो रहेछ। जस्तै कतिपयले माछा मासु छोड्न खोज्छन् होइन, तर सक्दैनन्, किनकि जहाँ भगवानको कृपा हुन्छ नि आफसे आफ यो भित्रै मनदेखि छोड्न मन लाग्छ र यो सत्कर्मको बाटोमा जान मन लाग्नु, भगवानको नाम जप्न मन लाग्नु, भगवानलाई याद गर्नु, यो पनि भगवानले हामीलाई याद गरेर मात्र हामीले भगवानलाई याद गर्छौँ। उहाँले हामीलाई कृपा गर्नुहुन्छ, हामीलाई याद गर्नुहुन्छ, तब हामीलाई बारम्बार उही भगवानको याद आउने, कृपा हुने। र यो जस्तै मलाई दौलतमा गरेँ, यो मैले होइन, उहाँले गर्नुभयो, उहाँ प्रभुले गर्नुभएको हो भन्छु म त। उहाँको कृपा बिना त रुखको पात पनि हल्लिँदैन नानु। मैले यो कार्यहरू कसरी गर्न सक्छु र? उहाँले त मलाई हौसला दिनुभएको छ, आँट दिनुभएको छ, यो सबै गर्नुभएको छ नि, मैले केही पनि होइन जस्तो लाग्छ। सबै गर्ने उहाँ नै हुनुहुन्छ, प्रभु नै हुनुहुन्छ।
तपाईँको ऊर्जा बढ्छ,
हजुर, यति ऊर्जा बढ्छ कि जब भगवानको भजनमा नाच्न थाले रात दिन भनौँ न, त्यो भगवानको गुणगानमा गुणगान गाउँदा नाच्दा थकान पनि लाग्दैन।
थकान।
यो पनि उहाँकै कृपा त हो नि, उहाँले दिएको शक्ति हो। ल यो गर भनेर उहाँले मलाई इसारा गर्नुहुन्छ र मैले गर्छु। सायद भगवान मेरो हृदयमा विराजमान हुनुहुन्छ र मैले त्यो गर्न सक्छु। किनभने साधारण मनुष्यले नत्र कसरी गर्न सक्छ भगवानको कृपा बिना त? उहाँको कृपा बिना त एक पाइला अगाडि सर्न सक्दैन म। जति पाइला हिँडेको छु नि, मेरो पाइला पाइलामा प्रभु हुनुहुन्छ।
तपाईँलाई यस्तो सत्कर्म गर्ने, यस्तो राम्रो काम गर्ने भावना अथवा चाहिँ इच्छा अनि अग्रसरता सधैँ मिलिरहोस्। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आएर मलाई दुई शब्द बोल्ने अवसर पनि दिनुभयो, फेरि पनि धन्यवाद पनि मैले। र सम्पूर्णलाई मैले यो पनि आग्रह गर्न चाहेँ, सत्कर्मको बाटो कहिले नछोड्नु होला। भगवानले हार्न चाहिँ कहिले दिनुहुन्न। भगवानका घरमा देर हे अँधेरी नै हे भन्छन् नि, त्यस्तो हो। ढिलो भए पनि कतिपयले मलाई क्वेसन गर्छन् कि भगवानलाई मानेर पुजेर के पाइन्छ भन्छन्। भगवानलाई मानेर के पाइन्छ, भगवानले हार्न चाहिँ कहिले दिनुहुन्न कि। त्यही भएर देर हे अँधेर नै हे भगवानकै घरमा सबैले सत्कर्मको बाटोमा जाउँ। अहिलेको यो अवस्थामा हामीले आफ्नो सत्कर्मको बाटो जानु र आफ्नो संस्कारलाई बचाउनु पनि धेरै आवश्यक छ। नानु धनले त हामीलाई घमण्ड पैदा गर्छ भने धर्मले हामीलाई सत्कर्मको बाटो लान्छ। त्यही भएर सबैलाई मैले आग्रह गरेँ, श्रद्धालु भक्तजनहरूलाई, बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त, कार्यक्रम महिला बोल्छिन् आजलाई यति नै। म दुर्गा देवकोटा बिदा हुन्छु। नमस्कार।